नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। देशलाई समृद्धिको दिशातर्फ लाने सपना देखाउन थालेको सरकारमा रहने, सत्तामा रहनेहरूले लामो समयदेखि हो। यद्यपि आम मान्छेहरूले त्यसलाई विश्वास गर्न सकेका थिएनन्। आम मान्छेहरूको आक्रोश देखिन्थ्यो, सत्तामा रहनेहरूले जनअपेक्षित काम गर्न सकेनन् भनेर। त्यही आक्रोश गुनासो एउटा पुस्ता मार्फत भदौमा सडकमा पोखिँदा नेपाली राजनीति अलि फरक ठाउँमा पुगेको जस्तो देखिन्छ। यो सङ्कटको समाधान के हुन सक्छ? यो बेलामा राजनीतिक दलहरू र अरूको भूमिका के हुनुपर्छ? कतिपय दलहरू महाधिवेशनको सङ्घारमा छन् भने कतिपयले महाधिवेशन समेत सकेका छन्। उनीहरूमा देखिएको परिवर्तन कस्तो हो? यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो नेपालमा अहिले राजनीतिक संवैधानिक सङ्कटको कुरा हुने गरेको छ। यो दुईटा विषयमा कुरा गर्दा हामी कुन तहको सङ्कटमा छौँ अहिले?
अब अहिले कस्तो छ भने संविधान त एउटा डिप क्राइसिसमा छ। क्राइसिस भन्दा पनि म के भन्छु, संविधान नै अङ्गभङ्गमा परेको छ। संविधानको चाहिँ अहिले अर्धमृत बनाइएको छ। त्यसको धेरै भागहरू चाहिँ त कम्प्लिट नचल्ने एउटा पक्षाघातको शिकार बनाइएको छ। त्यसकारण अब यो संविधानलाई कसरी रिपेयर गर्ने, कसरी ट्र्याकमा ल्याउने, कसरी फङ्सनल बनाउने एउटा यो चुनौती छ। तर अब के हुन्छ भने राजनीति सही ठाउँमा नभइकन, पोलिटिक्स सही ठाउँमा नभइकन संवैधानिक प्रक्रिया पनि सही ठाउँमा आउँदैन। हाम्रो समस्या नै के हो भने संविधानभन्दा पनि राजनीतिमा छ, पोलिटिकल एक्टर्सहरूमा छ, यिनीहरूको निम्न कोटिको नैतिकतामा छ, उनीहरूको लेभल अफ जुन मोरालिटी छ त्यो धेरै लो छ। संविधानले चाहिँ अलिकति हाई डेमोक्रेटिक आइडियल्सको, हाई डेमोक्रेटिक भिजनको, हाई डेमोक्रेटिक मोरालिटीको माग गर्दछ। तर अब एक्टर्सहरूमा न्यून नैतिकता देखियो, जसले गर्दाखेरि त्यो ग्यापले गर्दाखेरि संविधान नै एउटा कोल्याप्स हुने स्थितिमा करिब करिब पुगेको छ।
त्यही त, अहिले त त्यो सङ्कटको समाधान खोज्नुपर्छ होला, राजनीतिक संवैधानिक सङ्कटको समाधान चुनाव नै हो त्यसको प्रक्रिया कि अरू पनि हुनसक्छ?
अब यस्तो छ, मेरो विचारमा चुनावले नै पनि सबै समस्या त समाधान गर्दैन। तर चुनाव चाहिँ कस्तो हुन्छ भने एटलिस्ट पनि यो जुन अवरुद्ध भएको जुन पोलिटिकल प्रोसेस छ, कन्स्टिट्युसनल प्रोसेस छ, अवरुद्ध छ, ब्लक भएको छ, त्यो चाहिँ त्यसलाई एउटा अलिकति भए पनि फुकाउने, त्यसलाई अलिकति पनि सक्रिय बनाउने मेजर्स भनेको चुनाव नै हो। त चुनावले एटलिस्ट पनि के छ भने एउटा there is a complete legitimacy crisis त अलिकति भए पनि, किनभने आखिर पिपुलको म्यान्डेट नै हो लोकतन्त्रमा चाहिँ के छ भने चुनाव, त्यो नै लोकतन्त्रको चुनावको वैधता नै लोकतन्त्रको आधार हो, सरकारको वैधताको आधार भनेको जनमत हो। भन्दाखेरि के छ भने अब अहिले त अनिर्वाचित सरकार छ, त्यसको चाहिँ संविधानको धारामा टेकिएको सरकार होइन यो। त भन्दाखेरि के हो भने अब यत्रो ठुलो म्यासिभ ड्यामेज भएको छ, त्यसलाई अलिकति भए पनि ट्र्याकमा ल्याउने काम चाहिँ निर्वाचनले गर्छ। त निर्वाचनले पनि समस्या धेरै समाधान गर्दैन, किनभने अब जुन पुराना राजनीतिक दलहरू कम्प्लिट उनीहरूको विश्वसनीयता समाप्त भएको छ, अब कुनै भरपर्दो विकल्प पनि देख्न लागेको छैन।
त्यही त, चुनावबाट यो समस्याको समाधान हुन सक्छ भन्दै गर्दा पनि ठुला भनिएका दलहरू एमाले, कङ्ग्रेस लगायतका दलहरू त पुनर्स्थापनाको पक्षमा उभिएका छन् क्यार, पुनर्स्थापनाको कुरा गरिरहेछन्।
अब यस्तो छ, उनीहरूको लागि त अब कस्तो हो भने अब कम्प्लिट डिस्क्रेडिटेड भएका छन्। जनतामा चुनावमा जाने भनेको जनताको बिचमा जाने हो, जनताबाट आफूलाई पुनः अनुमोदित गराउने हो। तर अब अनुमोदित गराउनको लागि त आफ्नो राजनीतिक विश्वसनीयता वैधता त हुनु पर्यो, त्यो विश्वसनीयता नै सङ्कटमा छ। तर अब एउटा
भनेको अन्य राजनीतिक दलहरू चाहिँ, अन्य राजनीतिक दल अझ सरकार निर्वाचन भनिरहँदा उनीहरू चाहिँ पुनर्स्थापना भन्नुको पछाडिको कारण चाहिँ त्यही हो।
अब पुनर्स्थापनाको के छ भने उनीहरूसँग एउटा पोलिटिकल सर्भाइभलको अर्को उपाय छैन। त्यस कारण के छ भने पुनर्स्थापना भइदियो भने निर्वाचनबाट बच्न सकिन्छ। र एउटा के छ भने अहिलेको पार्लियामेन्टमा त दुईवटा मेजर पोलिटिकल पार्टीको जोड्दाखेरि मेजोरिटी पुग्छ, उनीहरू नै सत्तामा थिए। अब यद्यपि चाहिँ के छ भने जेनजीले उनीहरूको त्यो मोरल अथोरिटीलाई समाप्त गरिदियो, तर उनीहरूको हितमा त पुनर्स्थापना नै हो। तर तैपनि यति भनिरहँदाखेरि पनि म के भन्छु भने अब यदि निर्वाचनै हुन सकेन भने मुलुकलाई भ्याकुममा राख्न मिल्दैन। त पहिलो मुलुकको प्राथमिकता र अठोट र क्रियाशीलता के हुनुपर्छ भने मुलुकलाई चाहिँ निर्वाचनको बाटोमा लैजानु, निर्वाचन गराउनु, पोलिटिकल प्रोसेसलाई एक्टिभेट गर्नु, जनताबाट अनुमोदित हुनु। आखिर सुप्रिम पावर भनेको त जनता नै हो, जनतामा जानु पर्यो। सोभरेन्टी जनतामा छ, जनतामै जानु पर्यो। तर अब चुनाव हुनै नसक्ने स्थिति हुँदाखेरि चुनावै हुन सकेन भने कदम कदाचित भने चाहिँ के हो भने मुलुकलाई भ्याकुममा राख्न मिल्दैन, मुलुकलाई शून्यतामा लैजान मिल्दैन।
तर अहिले त जस्तो तपाईँले यो निर्वाचनमा जान चाहिँ अनुमोदित भइँदैन कि भनेर ठुला बनिएका दलहरू डराएका हुन् कि भनेर भन्दै गर्दा जेन्जीहरू नै कतिपय समूहहरू चाहिँ संसद पुनर्स्थापना भन्न थालेका
अब जेनजी भन्नाले के छ भने योमा फेरि विभिन्न किसिमको तत्त्वहरू छन्, विभिन्न किसिमको विचारधारा छ। जेनजी भनेको एउटा पुस्ता हो, त्यो कुनै एउटा अर्गनाइज पोलिटिकल फोर्स होइन। जस्तो भन्नुहोस् न, तपाईँ हाम्रो पुस्तामा पनि त एउटै विचारधारा छैन, विभिन्न विचारधारा छ, विभिन्न समूह छ, विभिन्न राजनीतिक स्वार्थ छ, विभिन्न किसिमको पोलिटिकल डिभिजन छ। त्यो कुरा जेनजीमा हुनु स्वाभाविक हो। तर पनि जेनजी पुस्तालाई म के आग्रह गर्छु भने कि तपाईँहरू कमसेकम एउटा चाहिँ आफूमा छलफल गरेर जुन लिडरसिपमा रहेका जेनजीहरू छन्, अब जेनजी त अब 30% नेपाली जनसङ्ख्या जेनजी होला, त्यो सबैले एक ठाउँमा ल्याएर त्यो डायलग गर्न सम्भव छैन। तर जसले यसको अगुवाई गरिरहेको छ, विभिन्न समूहहरू छन्, तपाईँहरू बसेर कमसेकम एउटा छलफल गर्नुहोस्, एउटा मिनिमम कमन मिनिमम एउटा प्रोग्राममा चाहिँ तपाईँहरू सहमति जनाउनुहोस् र मुलुकलाई एउटा त्यो बाटोमा लैजानुहोस्। अब यो धेरै डिभाइडेड भयो के जेनजी, त्यसले गर्दाखेरि अर्को एउटा फ्रस्ट्रेसन क्रिएट गर्यो। जेनजीले एउटा सुशासनको लागि, एउटा नयाँ निकासको लागि
यो तत्कालीन समयमा जेन्जी अगुवाहरू जसले चाहिँ नेतृत्व गरिरहेका थिए उनीहरूले नै संसद विघटन भनिरहेका थिए त्यो बेला। तर यसो गर्दा 84मा हुनुपर्ने निर्वाचन अहिले आएर 82मा सर्नु बाहेक केही उपलब्धि हुने त देखिएन। त्यसो हुँदा पनि उनीहरूले पुनर्स्थापना भने हुन् कि।
होइन एक्ज्याक्टली, तर त्यसमा पनि अब विभिन्न समूह छ, त्यसमा एउटा सेक्सन चाहिँ जेनजीको त्यो माग भयो। तर अब के हो भने, तर एउटै कुरा हामीले के भन्नुपर्छ भने चुनाव चाहिँ चुनावले प्राथमिकतामा राख्नुपर्छ, किनभने यो संसदले पनि धेरै चाहिँ निकास दिँदैन, किनभने यही संसद थियो नि त आखिर, यसैले त्यो संसदले दुई तिहाईको सरकार पनि बनायो, तर त्यो सरकारले के गर्यो भने त्राही त्राही मचायो, कुशासन यति बढ्यो, भ्रष्टाचार यति बढ्यो कि जनता चाहिँ के छ भने एकदमै ठुलो आक्रोशित भयो, विस्फोट भयो, जेनजीहरू नै सडकमा आए। त्यस कारण के हो भने अब त्यसले धेरै निकास त दिँदैन, तर कहिलेकाहीँ के छ भने अब मिनिमम ड्यामेज के गरी, जस्तो कहिलेकाहीँ के हुन्छ घरमा आगो लाग्यो, अब घरमा आगो लागिसकेपछि जति बचाउन सकिन्छ, जतिवटा कोठा भए पनि बचाउने कोसिस चाहिँ हुनु पर्यो। त्यस कारण म के भन्छु भने अब अहिले चाहिँ मुलुकमा जुन क्राइसिस छ त्यो क्राइसिसलाई एउटा चाहिँ निकास दिनको लागि अब निर्वाचन एउटा मेजर्स हो, एउटा उपाय हो। त निर्वाचन हुन सकेन भने चाहिँ के छ भने अब यसमा चाहिँ यसको मिनिमम स्टेबिलिटी र लेजिटिमेसीको लागि पार्लियामेन्ट बोलाउनु पर्यो। होइन भने मुलुक के हुन्छ भने एउटा इन्डलेस कन्फ्लिक्टमा जान्छ कि अन्तहीन अस्थिरतामा जान्छ।
जस्तो अहिले नेकपा एमाले खास गरी सर्वपक्षीय सरकार गठन त्यसपछि निर्वाचन भनेर भनिरहेछ, निर्वाचन नगरी सरकार फेर्ने कसरत पनि जारी छ क्यार। त्यसो हुँदा हुने जोखिम चाहिँ के हुन्छ, कस्तो हुन्छ?
अब यस्तो छ, अहिले मुलुकमा चाहिँ कस्तो छ भने यो हाई भोल्टेज यो ग्लोबल फोर्सेसहरू नेपालमा एक्टिभ छन्, सबैको आफ्नो एजेन्डा छ, सबैको आफ्नो स्वार्थ छ। नेपालभित्रका पनि विभिन्न राजनीतिक दलहरूको, राजनीतिक आउटफिटहरूको आफ्नै किसिमको इन्ट्रेस्टहरू छ। सबैको इन्ट्रेस्ट चाहिँ कसरी आर्टिकुलेट गर्न सकिन्छ भनेर सबै त्यो कोसिसमा छन्। तर अब के हुन्छ भने अब अहिले घोडा तर्दाखेरि मिडल अफ the रिभरमा चाहिँ घोडा चेन्ज गर्न सकिँदैन। अब अहिलेको सरकार अब जे होस् एउटा अत्यन्त प्रतिकूल परिस्थितिमा यो सरकार बन्यो, यसको लिमिटेड म्यान्डेट छ, यसको टाइम पनि लिमिटेड छ, यसको म्यान्डेट पनि लिमिटेड छ। टाइम चाहिँ फागुन 21 र म्यान्डेट चाहिँ चुनाव गराउने। अब त्यो गराउन सकेन भने यो सरकारको फेरि लेजिटिमेसी सिद्धिन्छ, यो फेरि 21 गतेपछि यसको भ्यालिडिटी हुँदैन। 21 गतेभन्दा पनि के हुन्छ भने यदि चुनाव नहुने वातावरण बन्यो, चुनाव आखिर नोमिनेसनै भएन भने त चुनाव हुँदैन भन्ने निश्चित हो, माघको पहिलो हप्तामै त्यो कुरो निश्चित हुन्छ भनेपछि त्यसपछि यो सरकारको लेजिटिमेसी सिद्धिन्छ।
मैले त्यही बुझ्न खोजेँ, मानव सरकारले 21 फागुनमा निर्वाचन गराउन सकेन, अदालतको मुद्दामा पनि कुनै निर्णय भएन, त्यसपछिको अवस्था के हुन्छ?
हजुर, त्यसपछिको चाहिँ के छ भने अर्को एउटा पोलिटिकल रोड म्याप चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ एउटा पोलिटिकल सहमतिकै आधारमा हो, राजनीतिक सहमतिको आधारमा।
तर त्यो चाहिँ के छ भने अब राजनीतिक सहमति बनाउने कुरो पनि यो एकदमै च्यालेन्जिङ छ, किनभने यो डिफरिङ पोलिटिकल इन्ट्रेस्ट भएका, डिफरिङ पोलिटिकल ओपिनियन भएका पार्टीहरू छन्। इन्ट्रेस्ट फरक छ, उनीहरूको चाहिँ विचार फरक छ, उनीहरूको अवधारणा फरक छ। त तिनीहरूको बिचमा एउटा चाहिँ मिनिमम एउटा कन्सेन्सस बनाउने कुरा पनि अत्यन्त जटिल छ। त्यसकारण यसको यस कारण यसको रिस्क फ्याक्टर एकदम हाई छ।
100 भन्दा बढी राजनीतिक दलहरू नै छन्।
हाम्रा राजनीतिक दलहरू चाहिँ के छ भने सही कामको लागि कहिले पनि मिल्दैनन्, गलत कामको लागि तुरन्तै मिल्छन्। त्यसकारण अब मुलुकले एउटा सही कोर्समा जाला भन्ने देखेन। अब अहिले त मुलुकको अवस्था कस्तो छ भने पहिला पहिला हामीले एउटा के चिन्ता हुन्थ्यो भने मुलुकमा लोकतन्त्र रहन्छ कि रहँदैन भन्ने त्यति मात्रै चिन्ता हुन्थ्यो। लोकतन्त्र हुन्छ कि अधिनायकवाद हुन्छ, संविधान रहन्छ कि रहँदैन त्यति मात्रै चिन्ता हुन्छ। अब अहिलेको जुन लेभल अफ क्राइसिस छ, मुलुकै रहन्छ कि रहँदैन भन्ने सङ्कट छ। किनभने यत्रो चाहिँ के छ भने मुलुक चाहिँ एउटा अस्थिरताको नयाँ दौरमा प्रवेश गर्यो। तपाईँ त्यही 24 गतेको त्यो परिकल्पना गर्नुहोस्, फेरि अर्को एनदर राउन्ड अफ त्यस्तो विध्वंसमा गयो भने मुलुकको हालत के होला, मुलुक रहन्छ कि रहँदैन भन्ने एउटा ऊ छ। फेरि नेपालमा चाहिँ के छ भने जियो पोलिटिकल फोर्सहरू हाइली एक्टिभ छन्, उनीहरूले कहीँ हाइजेक गर्न खोजिरहेछ। त्यस कारण के छ भने अब हाम्रो पोलिटिसियन्सहरूको क्षमता पनि न्यून छ, इमान्दारिता पनि कम छ, यिनीहरूसँग पोलिटिकल न्याक राजनीतिक चाहिँ क्षमता पनि एकदम कम छ, व्यवस्थापन गर्न सक्ने सिप छैन। र जसले गर्दाखेरि चाहिँ के हो भने मुलुक चाहिँ अर्को अप्ठ्यारोमा गयो भने, खाडलमा पऱ्यो भने त्यो निकाल्न सक्ने जुन लेभलको पोलिटिकल लिडरसिप चाहिन्छ त्यो छैन हामीसँग।
त्यसकारण निर्वाचनमै केन्द्रित रहनुपर्छ।
निर्वाचन भयो भने कमसेकम चाहिँ के छ भने एटलिस्ट पनि निर्वाचित जनप्रतिनिधिहरू आउँछन्, कमसेकम त्यसले एउटा कहीँ खुट्टा टेक्ने ठाउँ पाउँछ। यद्यपि चाहिँ के छ भने अहिले चुनावले पनि किन यसले समाधान देला जस्तो मलाई लाग्दैन भने सरकार बनाउने गाह्रो हुन्छ। जस्तो भन्नुहोस् न, पुराना राजनीतिक दलहरू सबै को विश्वसनीयता समाप्त भयो।
हामी त्यो उपस्थिति कस्तो हुन्छ कुरा गरौँला। जस्तो आम मान्छेहरूलाई चाहिँ एउटा मन नपरे अर्को विषय भने चाहिँ एउटै व्यक्ति त्यो लामो समय राजकीय सत्तामा होस् अथवा पार्टी सत्तामा अलि लामो समय बसेको चाहिँ मन परेको थिएन।
एक्ज्याक्टली, ओके।
केही दलको महाधिवेशन सकियो, केही सङ्घारमै छ केही दलहरूको महाधिवेशन चाहिँ के सङ्केत देख्नुहुन्छ?
अब यस्तो छ, अब जस्तो भन्नुहोस् न, ओलीजीको जुन अधिवेशन भयो नेकपा एमालेको, अब त्यो अधिवेशन कम तमासा बढी थियो, किनभने अब उहाँ चाहिँ फुली डिस्क्रेडिटेड व्यक्ति हो, सारा राष्ट्रले उहाँलाई रिजेक्ट गरिसक्यो। अब उहाँ नै चाहिँ के छ भने यो जेनजी मुभमेन्टको र यो विध्वंसको एउटा कारक उहाँ नै हो। 23 गतेको नरसंहारको लागि त उहाँ नै जिम्मेवार हुनुहुन्छ। र किनभने उहाँले चाहिँ के छ अहिले 21औँ शताब्दीमा आएर चाहिँ सोसल मिडिया प्लेटफर्मै बयान गर्नुभयो, नागरिकको अधिकार अभिव्यक्तिको स्वतन्त्रतालाई अपहरित गर्नुभयो, भ्रष्टाचार र कुशासन यति व्यापक भयो कि जनता त्राही त्राही मचियो।
भनेको एमालेको त्यो 11औं महाधिवेशन अघिको एमाले र महाधिवेशन पछिको एमालेमा तात्विक रूपमा भिन्नता छैन।
तात्विक भिन्नता केही पनि छैन र त्यो अधिवेशन पनि त्यो कुनै लोकतान्त्रिक प्रक्रियाद्वारा भएको थिएन। ओलीजीलाई आफ्नो भोटर लिस्ट आफै बनाउने दिएको थियो, प्रतिनिधि कसलाई राख्ने कसलाई नराख्ने उहाँले निर्णय गर्नुभएको थियो। आफ्नो विरोधीलाई चाहिँ उहाँले त्यो प्रतिनिधि बन्न दिनुभएको थिएन। त्यो चाहिँ एउटा completely it was a manipulation त्यो उहाँले गर्नुभएको थियो।
त्यही त पार्टी पुनर्गठन, नेतृत्व हस्तान्तरणको विषय पनि अलि चर्कै उठाएको थियो के अरे एमालेमा पनि।
त्यस कारण के छ भने अब उहाँ त्यस कारण अब एक्ज्याक्टली अनि त्यसपछि कतिसम्म गर्नुभयो भने विधान अधिवेशन गर्नुभयो, विधान महाधिवेशन गर्नुभयो, त्यसमा चाहिँ पार्टीको केही परिवर्तन गराउनु भयो, त्यसपछि फेरि चाहिँ त्यसमा पनि अधिवेशनमा आएर फेरि परिवर्तन गर्नुभयो। फेरि कस्तोसम्म गर्नुभयो भने आफू चाहिँ उहाँको दुई कार्यकाल पुरा नहुँदाखेरि दुई कार्यकालभन्दा बढी हुन नपाउने गराउनु हो, 70 वर्षको नियम अरूलाई लगाउनु भयो, आफ्नो आफ्नो लागि त्यो फेरि सबै चाहिँ रिमुभ गराउनु भयो।
यसो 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 भन्यो भने कति सही हुन्छ?
भनेपछि त अब यो कहाँ छ लोकतन्त्र?
त्यो जति आलोचना गरे पनि एमालेमा ओलीको विकल्प देखिएन भन्यो भने
होइन, विकल्प कस्तो छ भने अब ओली, त्यसैले मैले के भनेको भने एमाले भन्ने पार्टीको चाहिँ रेलिभेन्स चाहिँ सिद्धियो। किनभने अब होइन, प्रतिस्पर्धा त के प्रतिस्पर्धा भने भोटर लिस्ट तपाईँ आफै बनाउनुहुन्छ, जसले भोटर लिस्ट बनाउँछ त्यसरी चुनाव जित्छ।
प्यानलै बनाएर प्रतिस्पर्धा त गरे हो नि।
आफ्नो विरोधीलाई हेर्नुहोस्, उहाँ त कस्तोसम्म भने 2 वर्ष अगाडि कसैले उहाँको बारेमा फेसबुकमा केही लेखेको रहेछ भने त्यसलाई उहाँले प्रतिनिधि नै बन्न दिनु भएन। त्यतिसम्म चाहिँ उहाँको चाहिँ एउटा अधिनायकवादी चरित्र देखियो। भनेपछि अब नेकपा एमाले पुनः ओली जस्तो डिस्क्रेडिटेड व्यक्ति, भ्रष्टाचार यत्रो यत्रो भयो, कुशासन यत्रो भयो, तिनै व्यक्तिलाई फेरि नेता बनाउँछन्, राष्ट्रले रिजेक्ट गरिसक्यो। ल ठिक छ, पार्टी त कब्जा गर्नुभयो, तर चुनावमा त उहाँको सबै मतदाता त कब्जा हुँदैन नि, त पार्टी पो उहाँले कब्जा गर्नुभयो, तर मुलुक भनेको त पार्टीभन्दा धेरै ठुलो छ, त्यसको इलेक्टोरेट पनि धेरै ठुलो छ।
यसो भन्यो भने कति सही हुन्छ? उनको आलोचना गर्नेहरूमा पनि उनलाई चाहिँ नि विस्थापित गर्न सक्ने त्यो ताकत देखिएन अनि छोट भन्दैमा हुन्छ त भन्यो भने?
अब यस्तो भयो, अब फेयर गेम भएको भए एउटा सिचुएसन हुन्थ्यो, अनफेयर गेममा चाहिँ के हो भने अब त्यही हो, उहाँहरूले चाहिँ त्यो यस्तो भयो, उहाँ चाहिँ अब संस्थापन पक्षको पार्टीको सारा एपरेटस कसलाई सदस्य बनाउने नबनाउने, कसको रिन्यू गर्ने नगर्ने, त्यो सबै त उहाँकै हातमा थियो नि त। अनि जहाँ चाहिँ के छ भने ईश्वर पोखरेलको मान्छे जित्थ्यो त्यहाँ उहाँले पुनः त्यसलाई अमान्य गरेर पुनः प्रतिनिधि आफ्नो राख्नुभयो। जहाँ चाहिँ उहाँको भयो त्यहाँको चाहिँ सदर भयो। भन्दाखेरि के छ भने यो त फेयर गेम थिएन, यो चाहिँ लोकतान्त्रिक प्रक्रिया थिएन त्यहाँ। त्यो चाहिँ कस्तो छ भने यो चाहिँ गाइडेड डेमोक्रेसी भन्छ नि, गाउँ फर्क टाइपको भयो। उहाँको चाहिँ निर्वाचन भनेको यो पञ्चायतको गाउँ फर्क जस्तो थियो। टिकेहरू मात्रै भोट हाल्न पाए, टिकेहरू मात्रै चाहिँ के छ भने उहाँको टिममा बस्न पाए, टिकेहरू नै चुनाव जित्न सफल भयो, बाँकीलाई उहाँले बुलडोज गरिदिनु भयो। तर अब पार्टी त उहाँले कब्जा त गर्नुभयो, तर राष्ट्र त कब्जा हुँदैन नि, मतदाताहरूको यत्रो समूहले त उहाँले त स्वीकार गर्दैन। भन्दाखेरि अब नेपाली उहाँले के गर्नु हो भने नेकपा एमाले एउटा भाइब्रेन्ट दल थियो, जे भने यत्रो क्रान्तिको इतिहास पनि छ। त अहिले के छ भने त्यसको चाहिँ रेलेभेन्सी नै उहाँले समाप्त गरिदिनु भयो। उहाँ चाहिँ कसरी इलेक्सन फेस गर्नुहुन्छ, त्यस कारण उहाँ चाहिँ के छ भने इलेक्सन फेस गर्ने नैतिक हिम्मत नभएर उहाँले चाहिँ के छ भने इलेक्सनको विरोध गर्दै हुनुहुन्छ।
त्यो त निर्वाचन नै भयो भने त उहाँकै नेतृत्वमा जाने होला नेकपा एमाले।
त्यही त उहाँले चाहिँ भरसक निर्वाचन नहोस् भन्नका लागि सारा जोड जुलुम तिकडम जम्मै गरिरहनु भएको छ।
तयारी त एमाले पनि गरिरहेछ क्यारे,
होइन, एमालेको तयारी छैन। उहाँ चाहिँ रिट लिएर जानुभएको छ, त्यहाँ मुद्दा हाल्नुभएको छ, थर्काउँदै हुनुहुन्छ, जथाभावी बोल्दै हुनुहुन्छ।
दल दर्ता पनि गर्नुभयो, निर्वाचन आयोगमा दल दर्ता पनि गर्नुभयो, तयारी पनि गरिरहनु भएको छ।
होइन, दल दर्ता त गर्नुभएको छ, तर जे होस् अब बाध्यात्मक स्थितिमा उहाँ चुनावमा जानुहोला, बाध्यात्मक स्थितिमा। तर किनभने अब चुनाव भयो भने अब उहाँले चुनाव लड्नु भएन भने त आखिर चुनावले त एउटा रिजल्ट दिइहाल्छ नि, उहाँकै लागि भनेर चुनावको प्रोसेस त रोकिँदैन नि त। किनभने दल दर्ता गरेको छ, हाउस चाहिँ पुनर्स्थापन भएन, चुनावको मिति तोकिएको छ भनेपछि त गिभेन डेटमा त चुनाव हुन्छ। तपाईँले चुनाव लड्नु भएन भने यो तपाईँको प्रब्लम हो, होइन? तपाईँको लागि चाहिँ के छ भने ट्रेन चाहिँ स्टेसनमा आएर रोकियो, तपाईँले चढ्नु भएन भने यो तपाईँको समस्या हो, ट्रेन त अगाडि बढिहाल्छ नि।
अब अर्को ठुलो दल नेपाली कङ्ग्रेस पनि महाधिवेशनकै सङ्घारमा छ। त्यहाँ सभापति देउवा त यसै पनि बाहिरिने भयो नेपाली कङ्ग्रेसको विधान अनुसार नै। नेतृत्व परिवर्तनसँगै कङ्ग्रेसको दुई पखाली चाहिँ कति सम्भव देख्नुहुन्छ?
अब नेपाली कङ्ग्रेसमा त नेतृत्वको परिवर्तन हुनै पर्यो। म त भन्छु हरेक राजनीतिक दलमा चाहिँ नेतृत्व परिवर्तन हुनुपर्छ। ओलीजीको त नेतृत्व परिवर्तन भएन, जसले गर्दाखेरि नेकपा अब धेरै ठुलो यसको धेरै ठुलो दुष्परिणाम एमाले भोग्नुपर्छ। र कङ्ग्रेस चाहिँ के हो भने यो एउटा हिस्टोरिकल पार्टी हो, यसले आफ्नो एउटा डेमोक्रेटिक तरिकाद्वारा आन्तरिक लोकतन्त्रलाई बहाल गरेर डिबेट र डिस्कसनलाई बढावा दिएर आफ्नो लिडरसिप चाहिँ परिवर्तन गर्न सक्नुपर्छ बाई the democratic means. होइन भने के हुन्छ भने अब ओली देउवाजीको त अब यसै पनि उहाँको रेलिभेन्सी पनि सिद्धिसकेको थियो, उहाँले चाहिँ छोड्नुभयो, त्यो राम्रो काम गर्नुभयो। तर अब के छ भने फेरि उहाँका एक थरी आसेपासेले उहाँले फेरि महत्त्वाकांक्षी पनि बनाउँदैछ, फेरि यो पनि पार्ट छ फेरि। तर उहाँले चाहिँ के छ भने आफूले छोडेको जस्तो गर्ने, तर आफ्नो यसम्यानलाई मात्रै ल्याउन खोज्दाखेरि पनि त्यसले पनि धेरै राम्रो म्यासेज दिन्न।
त्यो ल्याउन सक्नु होला र त्यो सम्भावना देखिन्छ। जस्तो धेरैजनाको नाम अहिले पनि चर्चामा छ, कसको कसको काँधमा पुग्ने देख्नुहुन्छ तपाईँ त्यो जिम्मेवारी चाहिँ नेपाली कङ्ग्रेसमा?
होइन त, होइन यस्तो छ, होइन उहाँको के हुन्छ भने देउवाजी पनि ठुलो खेलाडी हो, त्यति चान्चुने व्यक्ति होइन। उहाँ चाहिँ के छ भने यत्रो वर्षसम्म उहाँ सत्तामा बनिरहनुभयो, त्यसको चाहिँ के छ भने चान्चुने चाहिँ जोडतोडको क्षमता उहाँको कम छैन। उहाँ पनि चाहिँ के छ भने खेलाडी हो, सत्ताको एउटा बलियो खेलाडी, ओली जत्तिकै बलियो खेलाडी उहाँ पनि हो। त्यस कारण उहाँको क्यान्डिडेटै हुँदैन भन्ने कुरा होइन, उहाँ आफू नलड्नु होला, तर उहाँको चाहिँ यसम्यान त कोही हुन्छ
तर सम्भावना कम देखिन्छ नि अहिलेका सन्दर्भमा चाहिँ।
होइन। सम्भावना त के हुन्छ भने यस्तो छ, म तपाईँलाई भन्नु, काङ्ग्रेसको अहिले विधान कस्तो छ भने दोस्रो चरणको चुनाव हुने जस्तो देखिन्छ। 51% कसैको आएन भने सेकेन्ड राउन्डको इलेक्सन हुन्छ।
सेकेन्ड राउन्डको इलेक्सन हुँदाखेरि त भोट फेरि पोलराइज होला नि त, होइन? त्यसमा 51% भएन, त्यसमा त फेरि उहाँले चाहिँ के छ भने भोट त एक ठाउँमा घोप्टियो भने फेरि परिणाम त फरक हुन्छ नि। जस्तो योभन्दा अगाडिको इलेक्सनमा यदि सिटौलाजीको एक किसिमको स्ट्यान्ड भएको भए मत परिणाम फरक हुन्थ्यो। लास्ट इलेक्सनमा पनि रामचन्द्र पौडेलजी जो अहिले राष्ट्रपति हुनुभयो, उहाँले यदि चाहिँ के छ भने उहाँले चाहिँ भोटिङमा उहाँको एक किसिमको भएको भए मत परिणाम फरक हुने थियो नि त। सेकेन्ड
भनेको तपाईँले भन्न खोजेको चाहिँ नेपाली कङ्ग्रेसमा अहिले देउबा बाहिरिँदै गर्दा पनि सभापति देउबाको आशीर्वाद जसलाई प्राप्त हुन्छ उसकै सम्भावना चाहिँ बलियो देखिन्छ भन्ने हो।
होइन, त्यो सम्भावना तर जे होस् देउवाजीको त्यो कोसिस हुन्छ। त्यो सम्भावनालाई पनि कम्प्लिट हामी चाहिँ रुल आउट गर्न सकिँदैन, कम्प्लिट इन्कार गर्न सकिँदैन। किनभने एउटा कस्तो छ भने देउबाजी हामीले हेर्दाखेरि देउबाजी अब बोल्ने पनि ढङ्ग नभएको कस्तो कस्तो खालको जस्तो लाग्छ, उहाँको आर्टिकुलेसन पनि छैन। तर एउटा कुरा के छ भने पार्टीको जुन प्याराफर्नेलिया छ, जुन पार्टीको इन्टरनल स्ट्रक्चर छ, त्यो उहाँको मान्छे त जिल्लामा छ, भोटरहरू छ, उहाँको मान्छे नभएको होइन नि। आखिर संसदीय पार्टीको चुनाव हुँदाखेरि पनि त उहाँले त्यत्रो मत ल्याएको हो नि त, होइन? त्यस कारण के छ भने पार्टीको जिल्ला सभापति, जिल्लाका उहरू सांसदहरू त उहाँको पकडमा छन् नि त। त्यस कारण उहाँले चाहिँ एकदमै उहाँ केही पनि होइन, उहाँको अब जिरो हो भन्ने कुरा होइन। I think he has a very heavy presence within the Nepali Congress. त्यसलाई चाहिँ हामी त्यसलाई त्यो सम्भावनालाई इन्कार गर्नु भनेको चाहिँ राजनीतिक पोलिटिकल एउटा चाहिँ नौसखियापन देखाउनु हो। त्यो चाहिँ he has got heavy presence.
अब यो मूलधारका दलहरूको कुरा गर्दै गर्दा नि कतिपयले यो मूलधारका दलहरूको विकल्पमा नयाँ शक्तिहरू अथवा चाहिँ वैकल्पिक शक्तिहरू भनेर आफूलाई उभ्याउने प्रयास गरे पनि छन्। उनीहरूको सहभागिताले सुधार होला त नेपाली राजनीति?
होइन, यस्तो छ, उनीहरूको पनि मैले कुनै यो वैकल्पिक भनेर नयाँ दलहरू भनेर कुनै एउटा सम्भावना भएको, एकदम नयाँ भिजन भएको, नयाँ परिकल्पना भएको, मोरल अथोरिटी भएको त्यस्तो एउटा पनि देखिरहेको छैन। नयाँ भन्नाले अब मान्छेले अब कुलमान भन्छ, कुलमानको उहाँको चाहिँ विगतको इतिहास के छ त्यसलाई पनि हामीले केलाउँ। उहाँ चाहिँ अब चिप प्रोपोगन्डा गरेर उहाँले चाहिँ उज्यालोको नायक भनेर प्रचारित गरियो। तर यथार्थ के देखियो भने अहिले जस्तो मन्त्री भएर पनि उहाँको पालामा इन्डियासँग इन्डियाले भनेको भन्दा पनि महँगो दरमा बिजुली चाहिँ एग्रिमेन्ट गर्दाखेरि नेपाललाई झन् झन् 43 करोड रुपियाँ चाहिँ के छ भने नेपाललाई घाटा हुने हो। त्यो पैसा त त्यो बदमासी उहाँले गर्नुभयो। अर्को कुरा के छ भने उहाँ चाहिँ एमडी हुँदाखेरि विद्युत प्राधिकरणको जानकारहरूले बताउँछन् र त्यसको नामसहित नै आएको छ कि उहाँका सारा भाइ भतिजा जम्मैको नाममा कम्पनी खोलेर, हाइड्रो कम्पनी खोलेर स्वार्थ बाजिने गरी। हेर्नुहोस्, एउटा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको सिरियस इस्यु हो। अनि त्यो सबै ठेकाहरू कसलाई एवार्ड गराउनु हो? आफ्नै नातेदारहरूलाई एवार्ड गराउनु हो। कन्स्ट्रक्सन कम्पनीहरूमा करोडौँ करोडौँ रुपियाँको चाहिँ किन्न लाउनु हो। त उहाँले आफ्नो सबै स्याडो कम्पनीहरू क्रिएट गर्नुभयो। त उहाँको त राम्रो देखियो, उहाँको त के छ भने एउटा करप्ट ब्याकग्राउन्ड देखियो नि त, होइन? अब अर्को एकदमै अर्को त 200वटा पार्टी दर्ता भएको छ, अब कसको के सिद्धान्त हो, कसको नेता को हो, के हो भन्ने कुरा त्यो त बुझ्नै गाह्रो छ।
अहिले त्यो नयाँ दलहरूमा एकताको प्रयास अथवा निर्वाचनमा गठबन्धनको तयारी त्यो पनि चलिरहेछ क्या, कतिको सम्भव देख्नुहुन्छ तपाईँ चाहिँ?
पहिलो कुरा के छ भने यो
खास गरी रासपा सभापति बाहिर निस्केपछि आफू चाहिँ सबै त्याग गर्न तयार भएको।
अब जस्तो भनौँ न रासपाले के विकल्प दिन्छ, जस्तो भनौँ न remedy should not be worse than disease के। अब पुराना दलहरू खराब भयो, भ्रष्ट भयो भनेर अब यिनीहरूकोलाई मान्छेले चुन्ने जस भन्छन् या यिनीहरूको विकल्प त यी कसरी विकल्प हुन्छ? रवि लामिछानेजीको कतिवटा मुद्दा छ, उहाँको चाहिँ के छ भने अहिले पनि त्यो मुद्दामा कुनै सफाइ पाएको होइन। उहाँले चाहिँ के छ भने यो धरौटीमा छुटेको हो, निर्दोष त साबित भएको होइन। उहाँको चाहिँ के छ भने सर्वोच्च अदालतले नै उहाँलाई प्रारम्भिक रूपमा कसुरदार मानेर तत्काल प्राप्त प्रमाणले कसुरदार देखिने भएकोले उनलाई थुना पठाएको थियो। अब अहिले उनलाई चाहिँ के छ भने उनले आफ्नै कसुर स्वीकार गरेर म यति यति पैसा मात्रै मैले ठगेको हुँ, यतिको चाहिँ म दायित्व स्वीकार गर्छु भनेर आफ्नो दोष स्वीकार गरेर उहाँ आउनुभएको छ। अब यस्ता पर्सनालिटिजहरूले मुलुकलाई के विकल्प दिन्छन्?
के चाहिँ वैकल्पिक
मैले निर्वाचनको सन्दर्भ जोड्न खोजिरहेको थिएँ। खासमा चाहिँ उनीहरूका बिचमा त्यो सहकार्य, एकता, त्यो सम्भावना चाहिँ कति बलियो छ?
त्यो सम्भावना छ, तर यी सबै एक से एक महत्वाकांक्षी छन्। कोही कसैले नेता मान्न तयार छैन, कोही कसैको चाहिँ लिडरसिपमा बस्न तयार छैन र त्यसले चाहिँ के छ भने मतदाताको इमेजिनेसनलाई, मतदाताको मनलाई चाहिँ क्याप्चर गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यो क्रेडिबल पर्सनालिटी कोही पनि छैन। जस्तो यो म पनि एउटा नेपालमा एउटा वैकल्पिक राजनीति इमर्ज होस् भन्ने मलाई पनि लाग्छ, त्यो होस् म चाहन्छु, तर के छ भने क्रेडिबल फेस एउटा पनि छैन, विश्वसनीय अनुहार एउटा पनि छैन। यसले चाहिँ मुलुकलाई एउटा चाहिँ ड्राइभ गर्न सक्छ, योसँग चाहिँ एउटा मोरल अथोरिटी छ, योसँग भिजन छ, यसको चाहिँ केही नेसनल लाइफमा यसले चाहिँ कन्ट्रिब्युसन गरेको त्यस्तो एउटा पनि क्रेडिबल फेस चाहिँ राजनीतिको बजारमा देखिन लागेको छैन। भनेपछि खालि नयाँ नयाँ भनेर मात्र हुँदैन। तर त्यसमा मैले देखिरहेको खतरा कस्तो देखियो भने पुराना पार्टीहरू पनि विलुप्त हुने, उनीहरूको पनि चाहिँ के छ भने विश्वसनीयता समाप्त हुने, त्यसको कुनै एउटा भरपर्दो विकल्प पनि नदेखिने भन्दाखेरि त मुलुक एउटा अर्को पोलिटिकल भ्याकुममा, पोलिटिकल क्राइसिसमा अगाडि बढ्दैछ। तपाईँ हेर्नुहोला जसरी यो पार्टीहरूको गठन भएको छ, 10 सिट।
मैले त्यही जोड्न खोजेँ, जस्तो ढिलो चाँडो निर्वाचन त होला नि, नयाँ पुराना सबै दलहरूको त्यो रस्साकसी चलिरहेछ निर्वाचनमा, कसरी आफू विजयी हुने भन्ने खालको कस्तो होला त्यस। अब निर्वाचन भयो भने दलहरूको उपस्थिति, थुप्रै नयाँ दलहरू खुलेका छन्, पुराना दलहरूले पनि आफूलाई चाहिँ परिवर्तन गरेर हामी निर्वाचनमा जान्छौँ भनेर भनिरहेछन्, यो अवस्थामा के सम्भावना देखिन्छ?
मलाई के लाग्छ भने यो आउने पार्लियामेन्ट चाहिँ एकदमै जटिल पार्लियामेन्ट हुन्छ। जटिल इन the sense अब पुराना पार्टीहरू डिस्क्रेडिटेड भएका, उनीहरूको चाहिँ साखमा चाहिँ गम्भीर ह्रास आएको, नयाँ पनि कुनै भरपर्दो विकल्प नभएपछि के हुन्छ भने खुद्रा पार्टीहरूको चाहिँ ठुलो सङ्ख्या आउने पार्लियामेन्टमा हुनेछ। एक सिटे दुई सिटे पार्टीहरू ठुलो सङ्ख्यामा हुनेछन्। सबभन्दा ठुलो पार्टी नै 15 सिटको होला भन्ने डर भइसक्यो।
भनेको कुनै पनि पार्टीले बहुमत चाहिँ नल्याउने, तर मूलधारका वैकल्पिक भनेका सबै दलहरूको सङ्ख्या चाहिँ खुम्चिने।
भनेपछि त अब सरकार बनाउने कुरो सबैको खुम्चिने, अब 2 सिटे 3 सिटे 1 सिटे पार्टीहरूको सङ्ख्या हुनेछ, जसले गर्दाखेरि सरकार
त्यसो हुँदा त हामीले जे गन्जागोल भयो भनेर भनिरहेको थियौँ, झन् निर्वाचनमा गएर आउँदा त त्यो गन्जागोलको अवस्था त थप गन्जागोल बन्ने देखिएन र भने।
होइन। त्यस अहिलेको सिचुएसनलाई म धेरै रोमान्टिसाइज पनि गर्न चाहन्न। एकदम चाहिँ नेपाल एकदम नयाँ युगमा प्रवेश गर्दैछ, एकदम त्यो त्यति सजिलो छैन। It's very difficult time. नेपालकै इतिहासमा यति डिफिकल्ट टाइम कहिले पनि थिएन। जस्तो 46 सालको आन्दोलनपछि कमसेकम दुईवटा विकल्प देखियो, नेपाली कङ्ग्रेस आयो, एमाले आयो, इभेन माओवादी उसपछि पनि के छ भने माओवादी एउटा डोमिनेन्ट फोर्सको रूपमा आयो। तर अहिले त कस्तो छ भने नोबडी is dominant force. अब या त पार्लियामेन्ट्री डेमोक्रेसीमा त कसैको सरकारै बनाउन गाह्रो जस्तो, योभन्दा अगाडिको पार्लियामेन्टमा 4-5वटा पार्टी हुँदा त सरकार बनाउने कुरो कति डिफिकल्ट भयो र ब्ल्याकमेलिङ भयो, 32 सिटको लागि प्राइम मिनिस्टर बनाउनु पर्यो। अब अहिले स्थिति कस्तो होला भने 5 सिटले पनि आएर होइन प्राइम मिनिस्टर त मेरै हुनुपर्छ भन्ला, किनभने हामी कहाँ कुनै पोलिटिकल कल्चर छैन, मेच्योरिटी छैन,
भनेको नयाँ भनिएकाहरू पनि एक ठाउँमा आउने सम्भावना चाहिँ छैन त्यसरी जितेर आउने।
सम्भावना पनि छैन। फेरि अब त्यो लेभलको उनीहरूसँग पोलिटिकल अन्डरस्ट्यान्डिङ भएको त्यो लेभलको एउटा टावरिङ पर्सनालिटी पनि त्यहाँ देखिन लागेको छैन। भरोसा गर्न लायक, विश्वास गर्न लायक को छ पर्सनालिटी? नयाँ नयाँ हुनु आफैमा कुनै योग्यता होइन क्या। कसैको उमेर कम हुनु त्यो पनि योग्यता होइन। म फलाना पुस्ताको हुँ त्यो आफैमा पनि कुनै योग्यता होइन। योग्यता भनेको त के हुन्छ, तपाईँसँग ड्राइभ गर्ने भिजन हुनु पर्यो, हार्ड वर्किङ हुनु पर्यो, ट्र्याक रेकर्ड हुनु पर्यो, मुलुकलाई दिशा दिन सक्ने एउटा क्षमता भएको हुनु पर्यो क्या। नयाँ भनेर के नयाँ हुँदैमा कुनै योग्य हुन्छ र? त्यो नै योग्यता होइन। नयाँ हेर्नुहोस्, युवा भन्छ के, युवा भनेको त के छ भने विचारमा नवीनता हुनु पर्यो, विचारमा चाहिँ के छ भने एउटा स्पष्टता हुनु पर्यो, वैचारिक धरातल स्पष्ट हुनु पर्यो। नयाँ भनेको दलको के वैचारिक धरातल छ भन्नुहोस् न। The Ujyalo party यो कुलमानको के हो, उनको के विचार हो, के भिजन हो, नयाँ नेपालको बारेमा के भिजन क्यारी गर्छन्? अब यहाँ त के छ भने यो एनजिओ खोल्या जस्तो गरेर पार्टी खोलिएको छ, त्यसमा भएका अध्यक्ष भएका मान्छेले पनि कसरी चिन्दैन। त्यस कारण के छ भने अब यो खुद्रा, यो हाम्रो त खुद्रा तन्त्र पो स्थापित हुने भयो, मल्टी पार्टी डेमोक्रेसी नभएर।
त्यसो भए अन्तिममा छौँ, अन्तिममा भनिदिनुहोस् त समग्र समाधान चाहिँ के भयो भने हुन्छ?
अब समाधान त कस्तो हुन्छ, समाधान there is no readymade solution. एउटा कुरा हामीले बुझ्नु पर्यो, किनभने it's very difficult time, extraordinary टाइममा एक्स्ट्राअर्डिनरी रेमेडी चाहिन्छ। त्यो भन्नको लागि त के हो भने एउटा चाहिँ के छ भने लार्जर डेमोक्रेटिक अल्टरनेटिभ मुलुकमा चाहिँ इमर्ज हुनु पर्यो।
तर अब त्यो सम्भावना चाहिँ एकदमै न्यून छ, त्यसकारण धेरै आशा गर्ने ठाउँ छैन अहिले तत्काल। यो अब पहिलो कुरा त चुनाव हुन्छ कि हुँदैन त्यो नै एउटा there is a huge question mark. चुनाव भइहाल्यो भने पनि अब त्यो क्रेडिबल एउटा पार्लियामेन्टमा एउटा चाहिँ के छ भने स्पष्ट बहुमत भएको पार्टीहरू हुन्छ कि हुँदैन। अब 20वटा दल बनेर सरकार बनाउनु पर्यो भने के हालत होला होइन भन्नुहोस् त? त्यसले त 6 महिना पनि पार्लियामेन्ट चलाउनु गाह्रो हुन्छ,
एउटा सांसद बटारियो भने सरकार बन्यो।
भयो भने फेरि हुन्छ। यहाँ त फेरि के छ भने एक सिटेले पनि भन्छ मलाई उप प्रधानमन्त्री चाहियो भन्ला, 2 सिटेले 5 सिटेले त म नभई हुँदै हुँदैन भन्ला। किनभने हामी कहाँ के छ भने एउटा मेच्योर्ड पोलिटिकल कल्चर छैन। अहिलेको अल्टरनेटिभ भनिएका पार्टीहरू कति अल्टरनेटिभ हुन्? अल्टरनेटिभ भनेको त अल्टरनेटिभ भिजन हुनु पर्यो, अल्टरनेटिभ सोच हुनु पर्यो, क्यारेक्टर स्ट्रङ क्यारेक्टर हुनु पर्यो, क्रेडिबिलिटी हाई हुनु पर्यो। के छ त भन्नुहोस् त? यी पात्रहरूको दुईजना पात्रको बारेमा त मैले कुरा गरिहालेँ, धेरै पात्रलाई त म पनि चिन्दिनँ जो चाहिँ राजनीतिको अहिले बजारमा आएका छन्। 200 पार्टी छ, अब त्यो मतदाताले कुन पार्टी के, कसको के, कसको चुनाव चिन्ह के, कसको चाहिँ विचार के, कसरी सर्ट आउट गर्ने, it's very difficult. एकदमै कन्फ्युजिङ वातावरण छ, एकदमै जटिल स्थितिमा छौँ हामी। नेपाली इतिहासकै एउटा जटिलतम कालखण्डमा छौँ जस्तो मलाई लाग्छ।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much for inviting me.
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि।